श्री पाथिभरा भगवती मन्दिर, साँगुरीगढी 6, भेरेटार, धनकुटा हार्दिक स्वागत गर्दछ। हामी चाहिँ यो आज ठ्याक्कै यो मन्दिर पाथिभरा मुकुमलुङ विशेष गरी धनकुटाको यो भेरेटार देखि चाहिँ विशेष गरी साँगुरीगढी बाटो हुँदै हामी धरान फुस्रे अथवा ओसो, जहाँ हाम्रो बाउबाजेहरू चाहिँ पहिला हिँड्ने बाटो, त्यहाँसम्म तपाईँहरूलाई के कस्तो छ त त्यहाँको गतिविधि अथवा त्यो ठाउँ अहिले त्यो बाटो कस्तो भएको छ त भनेर जानकारी दिँदै विशेष our Dharan online media आज हिँड्ने अथवा तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। ल, यस्तो छ यो पारिपट्टि शिव मन्दिर। यहाँ चाहिँ यहाँको विशेषता भन्नुपर्दा चाहिँ वेदर एकैछिनमा चिसो एकैछिनमा गर्मी, यस्तो छ। वेदर एकदम आनन्द छ, दर्शन गर्न पनि सक्नुहुनेछ, दर्शनको लागि पनि आउनु सक्नुहुनेछ। विशेष तपाईँहरू मेन पाथिभरा ताप्लेजुङको त्यहाँ पुग्न सक्नु भएन भने पक्कै पनि यहाँनिर देखिरहनु भएको छ यो भेरेटारको विशेष गरी मुकुमलुङ पाथिभरामा दर्शन गर्न आउन सक्नुहुनेछ। यस्तो छ मेरो पछाडि
पहले ऊपर से लेना ना करके ऊपर स्काई के लेना, ना करके झापे लेना, ना करके स्टार्ट करके।
आजको विशेष हाइकिङ वकिङ सुरु यो मन्दिर यसरी यहाँ दर्शन।
म त पुरै थाकेँ यार।
यता चाहिँ धुपबाती, यता बलि, ल यहाँनिर यसरी पूजा गर्न सकिन्छ। यहाँबाट विशेष भन्नुपर्दा मौसम क्लियर भएको दिन चाहिँ पाथिभरा मेन मुकुमलुङ पनि देखिन्छ यहाँबाट। यो ठाउँ यस्तो ठाउँमा बनिएको छ जहाँ चाहिँ यो वेदर जुन खुलेको बेला चाहिँ ठ्याक्कै हामी मुकुमलुङ मेन पाथिभराको दर्शन पनि गर्न सक्छौँ, यहाँबाट हामी देख्न सक्छौँ है त। यो तपाईँहरूलाई जानकारी। विशेष यो चाहिँ बलि चढाइने गर्दछ यहाँनिर। यता धर्मशाला यस्तो आज भिडभाडै छ, देखिरहनु भएको छ। दर्शन गर्नको लागि धेरै टाढा टाढाबाट आउनुहुन्छ।
तलतिर छ त्यो गेट छ नि त्यहीँतिर छ, गेट तल।
ल, यता बलि पूजा गरेर यहाँ छोडिदिनु भएको छ। ल, ठ्याक्कै आज चाहिँ म यो पाथिभरा यतापट्टि छ, देखिरहनु भएको छ। यसको यो साइडबाट जाँदैछु हिँड्दै तलसम्म साँगुरी गढी अथवा यो ठाउँ देखिरहनु भएको छ, साह्रै राम्रो ठाउँ। यहाँबाट धरान बजार पनि हामी देख्न सक्छौँ। र आज चाहिँ विशेष वेदर पुरै क्लोज छ, पुरै हुस्से लागिरहेको अवस्था र हामी अनलक्की विशेष तल धरान बजार देखिरहेछौँ न। र यतापट्टि यो तितेपाती, यहाँ चाहिँ विशेष तितेपाती नै तितेपाती छ। यसरी यताबाट
हम लोग को भी देखा था तो हम लोग आए थे।
बाटो त्यतै हो, तपाईँलाई पर्खेको हामीले।
नमस्कार।
ल खै त बसेको साथीहरू।
ल हामी चाहिँ अब यहाँनिर धर्मशाला अथवा पार्टी डाँडामा निर्माण गरिएको छ र यो तलबाट चाहिँ हामी आज साँगुरी गढी पथमार्ग हुँदै हामी धरानसम्म जानेछौँ। र बाटो कस्तो छ त, हाम्रो बाबुबाजेहरू कसरी हिँड्नुभयो त यो बाटो ढाकर बोकेर, जस्तै म ताप्लेजुङको 9-10 दिनमा पुग्नुहुन्थ्यो भने विशेष गरी अनि विशेष जाँदैछौँ। यो बाटो यसरी बाटो नै छ है, यहाँ मन्दिरदेखि तल झर्ने पनि सिँढी सिँढी बनाइदिनु भएको रहेछ। तर यो बाटो चाहिँ युजमा आएको छैन। यो जङ्गल हेर्नु सुन्नु सक्नुहुनेछ, किरा फटेङ्ग्रा पशु पक्षीको आवाज।
यो ऐतिहासिक बाटो रहेछ।
ओहो
यो बाटो चाहिँ कस्तो रहेछ भने हामी
ल पुरा कराइरहेछ।
पदमार्गमा अहिले हामी ठ्याक्कै धरान झर्दैछौँ।
हामी यसरी जाँदैछौँ।
बाटोमा यस्तो
पुरा मेरो पछाडि हेर्नु होला, पुरा यहाँ चाहिँ अब बिहानै आएको विशेष पाथिभरा मन्दिरमा पाथिभरा फोटो स्टुडियो पनि सञ्चालन गरिरहेको अवस्थामा आज बिहानै काम गरेर चाहिँ हामी अथवा म लगायत मेरो अगाडि साथीहरू हुनुहुन्छ फर्किने क्रममा छौँ।
आमामा के निकालेको रहेछ है। माटो निकालेको
आज चाहिँ विशेष हिँड्ने नै भनेर तल बाइक
हाम्रो
श्रम संस्कृति पार्कमै राखेर हामी हिँड्दै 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 झर्ने भनेर चाहिँ विशेष गरी गाडीमा भेरेटारसम्म आएको थियौँ। भेरेटारदेखि यता हिँड्दै पाथिभरासम्म आइपुगेका थियौँ र हामी जाने क्रममा छौँ, जाँदैछौँ। बाटो अब जता छ त्यतै जाने हो।
होइन, त्यस्तो हो।
यतै हो, यतै हो। यो ठुलो बाटै पछाउँ न हामी।
ओहो ओहो यार, औलो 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 सिस्नो हौ।
ओहो, यो त के सिस्नो है? सिस्नो सिस्नो टिप्ने हो। तल जति पाउँछ भाङ्रे सिस्नो।
आम्मा, म यहाँ हेर्नु सिस्नो गरेको छ। औलो है त्यहाँ, औलो है, औलो है, यही होइन औलो।
कहाँ छ औलो?
सिस्नो गरेको छ है ल अलिकति।
ल हामी चाहिँ आज त जुका पनि होला नि। यो चाहिँ ठ्याक्कै टिपेर।
टुक्रा पनि हुन्छ है।
तर नि सुभाष सर, मैले यो खालको सिस्नो चाहिँ, यो भाङ्रे सिस्नो चाहिँ जिन्दगीमा फर्स्ट टाइम यो साल खाएको हो।
हो र,
नभए यो खान्छ भनेर मलाई थाहा थिएन, किनभने हाम्रो गाउँमा यो चाहिँ सुँगुरको लागि चारोको रूपमा मात्रै युज गरिन्थ्यो।
खानु भएको थिएन। चारो चारो हो, चारो।
अर्को सिस्नो पाउँछ क्या खाने चाहिँ अब पातले सानो।
सानो पात, सानो पात भएको।
ल यस्तो छ, हामी जस रमाइलो छ।
ल यो
यो पनि खान्छ भन्ने चाहिँ मलाई थाहा थिएन, यसपालि खाएको, तर मिठो हुने रहेछ।
टिपिसकेको छ।
दामी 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 दामी।
दामी दामी दामी।
आज जे होस् रमाइलो छ, हाम्रो साथीहरूसँग जाँदैछौँ ओह्रालोमा। आज विशेष भिडियो निकै लामो हुनेछ, अल्छी नगरिकन हेर्नुहोला। विशेष मेरो भिडियो चाहिँ अब अलिकति हाम्रा जति पनि मामाहरू हुनुहुन्छ विदेशमा, युके, हङकङ लगायतका ठाउँमा हुनुहुन्छ, उहाँहरूले अलिकति धेरै हेर्नुहुने कारणले विशेष उहाँहरू पनि यो बाटो पहिला जमानामा हिँड्नु नै भयो होला। र आज त्यही बाटो तपाईँहरू पहिला हिँडेकै बाटो एकपल्ट फेरि ताजा याद दिलाउनेछु।
स्मरण
र अहिलेको समयमा ढाकर त छैन, बट पैदलै हिँडेर हामी धरानसम्म, फुस्रेसम्म, फुस्रे बजारसम्म जाँदैछौँ।
यहाँ त सिस्नु त बाफ्रे कति हो कति लो।
बगान छ बगान।
यो चाहिँ ठ्याक्कै अलैँची जस्तो छ, तर होइन है अलैँची चाहिँ फेरि।
मलाई के होइन सरो,
यसलाई के भन्नु? सरो,
जङ्गली जङ्गली अलैँची जस्तै हो।
हाम्रोतिर सरो भन्छ यसलाई।
सरो अलैँचीको सरो।
सरो
ल हाम्रो खानपिन चाहिँ यस्तो छ है त। आज यो कोक
पानी
अनि ऊ तल पानी अनि चिप्स अनि अरू के छ,
झोलामा
र म्यागी।
अरू म्याङ्गो 1 केजी छ। त्यसरी हामी झर्दैछौँ है तल। बाटोको अवस्था अलिकति यो बाटो युजमा नआएको कारण चाहिँ पुरै झारी अवस्थाहरू छ। बट यो साँगुरी गढीदेखि तल चाहिँ धेरै मान्छेहरू हिँडिरहेको कारणले चाहिँ सायद त्यो बाटो चाहिँ पक्कै पनि राम्रो छ भन्ने आशा छ है साथी हो।
सानो बाटो रहेछ। त्यसरी
हामी चाहिँ लेकतिरबाट झर्दैछौँ, बेसीतिर, गर्मीतिर। यहाँको वेदर हेरिहाल्नु भएको छ अगाडि यस्तो आनन्द शीतलको यो ठाउँ यस्तो छ।
तल तल हेलिप्याड पनि देख्न सक्नुहुन्छ। एच लेखेको हेलिप्याड छ, हेलिप्याडकासँगले
हाम्रा साथीहरू यहाँ रमाइलो गर्दै हेलिप्याड तल छ।
साँगुरी गढी पदमार्ग हामीले हामी झर्दैछौँ।
हामी चाहिँ आज विशेष रमाइलो गर्दै यो पुरानो बाटोलाई
हुनुहुन्छ मेरो पछाडि प्रदीप हुनुहुन्छ। हामी ओह्रालो
फेरि एकपल्ट ताजा बनाउनको लागि हामी जाँदैछौँ।
लाग्यौँ है त।
यस्तो छ। यहाँ माथि चाहिँ साँगुरी गढी छ। सायद हामी साँगुरी गढीदेखि उँधो झर्छौँ होला।
साँगुरी गढीको रमाइलो पनि आउने।
यो बाटो यो पुरानो बाटो हो, यस्तो छ।
जलाधार क्षेत्र झर्ने जनताहरू
यो ऐसेलु हाम्रो मामाहरूलाई उहाँहरूको याद त एकदम ताजा बनाइदिउँ न। ऐसेलुको बोट
जुका छिर्यो कि क्या हो?
जुकाको सिजनै हो नि त अब त। यस्तो छ।
जुका छिरेर
तर यहाँनिर एउटा यो अचम्मको खालको रुख छ क्या, यो चाहिँ त्यस्तो छ।
हाम्रो भोजपुरमा एउटा सय वृक्ष भन्ने छ,
यो बाटो चाहिँ हामी कहाँबाट जाउँ भन्ने क्या,
यतै हो, गाडाङ्गुडु।
यतै हो।
गडाङ गुडुङ हो। यो चाहिँ यता सिँढी बनाएको छ क्या।
ए कुन त
सिँढी बनाएतिर छ होला हौ त।
यो चाहिँ यो यसपालि झुसुले किराले यो माथि पाथी भएर जाने बाटोको सबै खायो। यहाँ चाहिँ आएन रहेछ नि भाइ, यहाँ चाहिँ भ्याएन रहेछ।
यहाँ भ्याएन
ल यस्तो
ए
यहाँ अलिक बाटो देख्ने है क्या किराले।
किराले यहाँ चाहिँ देखेन होला, तर माथि चाहिँ पुरै यो पत्ताहरू खाएर त्यो किराहरू यसरी झुन्डिरहेको थियो क्या, अनि पन्साउँदै हिँड्नुपर्ने अवस्था थियो क्या
ए यहाँ चाहिँ छैन रहेछ नि त त्यो।
यहाँ चाहिँ।
ए त्यहीँ झर्ने रहेछ यताको बाटो पनि।
तर कस्तो राम्रो नि, लाइक कटुसको बोट जस्तो, अथवा यो के कटुस होइन सर,
कटुसकै बाटो यो। ए
कट्टु छैन यहाँ।
यो ठ्याक्कै यस्तो बोट देखिन्छ हो।
होइन रहेछ त।
यसो हेर्दा यो गुराँसको जस्तो पनि देखिन्छ। तिनजुरेमा चाहिँ यस्तै छ है गुराँसको बोट।
कस्तो राम्रो ठाउँ छ।
बट this is के हो थाहा नै छैन हामीलाई। यदि तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। अब यहाँदेखि चाहिँ उफ्रेर झर्ने है साथी हो, पर सिँढीको बाटो होइन भनेपछि अब यहाँ बाटो छैन जस्तो। ए धन्न यता रहेछ। हामी चाहिँ अब यो डाँडामा जान्छौँ। यो डाँडामा चाहिँ साँगुरी गढी छ। त्यो गढीदेखि अलिकति उँधो झरेपछि चाहिँ हामी ठ्याक्कै उही पुरानो बाटो पथमार्ग नै भेट्छौँ हामी। पुरानो हाम्रो बाउबाजेहरू जहाँबाट नुनका भारी बोकेर ढाकरमा उहाँहरू चाहिँ आफ्नो आफ्नो गन्तव्य आफ्नो आफ्नो गाउँतिर, कोही ताप्लेजुङ जानुहुन्थ्यो, कोही भोजपुर, कोही सङ्खुवासभा, कोही तेह्रथुम जानुहुन्थ्यो।
कालो
त्यो बाटो विशेष हेर्नु होला। नेपालमा के छैन यो
यता चाहिँ के छ खास?
हेलिप्याड
यस्तो छ।
होइन हेलिप्याड बाहिर यता यो डाँडातिर
ए
त्यता त खै जानै पर्छ।
यो चाहिँ
तितेपाती।
तितेपाती
तितेपाती, उतापट्टि ऐसेलुको बोट कस्तो राम्रो रहेछ। यो नदेखाइ म तपाईँहरूलाई अगाडि लान सकिनँ। ऐसेलुको बोट पारिपट्टिको दृश्य हेर्न सक्नुहुनेछ। कस्तो दामी वेदर, हावा सरर चलिरहेछ, हुस्से लागिरहेछ। बट धरानको वेदर, धरान पुग्यौँ भने बहुतै गरम हुन्छ। यो चाहिँ गोलखाडी, यो गोलखाडी जाने बाटो हो, सुवाङ मार्ग।
यता गोलखाडी जाने बाटो मार्ग।
ए यता पनि हिँड्नु जाने रहेछ नि सुहाङ मार्ग।
यता रहेछ। यता सोहाङ मार्ग भनेको यतातिर रहेछ।
ल हामी चाहिँ अब यो
त्यो पारिपट्टि चाहिँ के छ हौ, यस्तो दामी दामी डाँडाहरू छ हौ।
हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा साँगुरी गढी जाँदैछौँ।
अहिले हामी साँगुरी गढी, जहाँ चाहिँ ऐतिहासिक रूपमा गढीको दरबार प्रवेश मार्ग गेट रहेको छ। गेट पनि ऐतिहासिक तरिकाले नै बनेको रहेछ, ढुङ्गा र माटोले बनेको।
थोरै माथि हिँड्नुपर्छ सिँढी सिँढी।
अब यसको प्रारम्भिक पहिलो कदम यहाँबाट सुरु हुनेछ। अगाडिपट्टि च्याट्टै च्याट्टै च्याट्टै
ल
अलिकति यस्तो हल्लिने बित्तिकै यत्तिको हल्लाइदियो।
पर्दा पछाडिका हाम्रा हिराहरू,
हिराहरू
हिराहरू दाइ, हिरोहरू पनि होइन, हिराहरू
हिरा
हिराहरू हिराहरू
हाम्रा।
हिरोभन्दा माथि हो क्या, स्पेसल हो क्या।
कोहिनुर हिरै है दाइ, कोहिनुर हिरै है,
कोहिनुरभन्दा पनि खतरा।
यस्तो दुईजना मेरा मित्रहरू आज
कोहिनुर हिरो है त खतरा है त।
कति हाँस्नु
हिँड्ने साथीहरू।
अब
मोटाइएछ अलिक, स्यासे ज्यादा हुन्छ कि बात नै छ यो।
त्यति हो, खासै गाह्रो त होइन, अलिक स्यास्या हुन्छ त्यति हो।
यस्तो छ। ल यो अघि माथि चाहिँ अलिक सानो यो रुख देखाएको थिएँ मैले, त ठुलो नि।
यो चाहिँ ठुलो भएछ।
ल यस्तो मजाको रुखहरू हेर्दै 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 हामी जान्छौँ।
अगाडि च्याउ छ,
यो चाहिँ च्याउ च्याउ खानु हुँदैन।
च्याउ च्याउ च्याउ, कुन च्याउ हो? उडे च्याउ,
ल
खतरा हो च्याउ।
ए माथिबाट चाहिँ धरान खुल्या थिएन, अब हामी तल्लो स्टेप आइसकेका छौँ। तल्लो स्टेपदेखि चाहिँ धरान सुन्दर पक्कै पनि देखिनेछ।
साँगुरी गढी
घुमेर फेरि
यो पहिला हामी बच्चामा गाउँमा बाख्राको घाँस
केराबारी जाँदामा सोचेर खाँदा
सिन्धुली गढी
बाख्राको घाँस खुब काटिन्थ्यो क्या, यो बिलाउने।
यो के पो भन्छ यसलाई, बिलाउने
हामी चाहिँ
यो बाख्राको घाँस हो, बिलाउने बिलाउने। यो बाख्राले खुब खान्छ है।
ए साह्रो मिठो मानी मानी
ल
गुलियो हुन्छ र।
साँगुरी गढी, ऐतिहासिक साँगुरी गढी एकीकरण मार्ग पथ यात्रा 2081 साल।
साँगुरी गढी, ऐतिहासिक साँगुरी गढी एकीकरणमा मार्ग पद यात्रा 2081मा भनेर राखेको। प्रायोजक धनकुटा नगरपालिका, पाथिवास नगरपालिका, साँगुरी गढी गाउँपालिका होटल एसोसिएसन गरेका धनकुटा उद्योग वाणिज्य
यो धरान।
रहेछ। यसको ऐतिहासिक त के छ?
ल यहाँबाट चाहिँ यतापट्टि भेरेटा देखिन्छ। यो माथि डाँडाबाट झरेको हो हामी। यता चाहिँ पाथिभरा मन्दिर भने यता तल यो धरान बजार, सुन्दर बजार देखिरहनु भएको छ। पछिल्लो समय यो श्रमको सहर भनेर पनि चिनिने गर्दछ। यहाँ एउटा सानो सहर हो, लगभग यहाँ मेरो क्यामेरामा कैद भएको जति नै छ धरान। यता अलिक चोसो छ र यता पर 15 र सेउती बजार, मेन बजार एरिया। यो चाहिँ जलधार एरिया हो, पुरै घना जङ्गल देख्न सक्नुहुनेछ यतापट्टि। ल यस्तो छ यो पारिपट्टिको डाँडाकाँडा। नेपाल आफैमा एउटा सुन्दर देश, साथै प्रकृतिले साथ दिएको एकदम सुन्दर छ, रमाइलो छ, राम्रो छ। यहाँको वेदर भन्नुपर्दा एकदम कुल आनन्द हामी यो तल जति सहर बजार देखिरहनु भएको छ, हामी त्यो ठाउँमा पुग्यौँ भने फेरि यहाँको र त्यहाँको पुरै वेदरको डिफ्रेन्स छ। यहाँ यति आनन्द चिसो शीतल ठाउँ छ भने तल पुरै गर्मी। यतापट्टि ल हामी हेर्दा हेर्दै यो भेरेटारको सिन, भेरेटारको दृश्य पनि देखिरहेछौँ। निकै सुन्दर छ यतापट्टि। विशेष यहाँनिर स्काई वक पनि छ र यो स्काई वकले गर्दा पछिल्लो समय पर्यटकहरूको निकै आउने जाने क्रमहरू हामी देखिरहेका हुन्छौँ भने यता थाउजन्ड बिग बुद्ध बनिनु बाँकी छ।
धेरै सुन्दर तरिकाले
साथै यता माथि अघि पनि भनिसकेको छु, ठ्याक्कै यो पाथिभरा
अहिले हेर्दाखेरि ठ्याक्क सुन्दर छ।
मन्दिर हुस्से लागेको थियो, अहिले खोलिँदैछ है त।
यहाँबाट पूर्ण रूपमा धरानको अवलोकन गर्न
यहाँ ठ्याक्कै यस्तो वेदरहरू एकैछिनमा चेन्ज हुने भनेको कता भन्दा धरानदेखि भेरेटार धनकुटामा पर्ने गर्दछ।
धरानको पूर्ण भाग
यहाँ माथि
देखि लिएर उता तरहरा इटहरी
मन्दिर पाथिभरा मन्दिर देखिरहनु भएको छ तपाईँहरू, अहिले खुलिया छ।
अझै योभन्दा
विशेष अघि त्यहाँबाट भनिहालेँ, त्यो डाँडादेखि चाहिँ
योभन्दा
ताप्लेजुङको मेन के अरे पाथिभरा पनि देखिन्छ दर्शक महानुभावहरू। विशेष यो साँगुरी गढी सूचना यस गढी एरियाभित्र सुँगुर राँगा साथै अन्य मासु पोल्न पकाउन पाइने छैन। यहाँ सूचना बोर्ड तपाईँहरू देख्न सक्नुहुनेछ र अलिकति यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी देखियो। यहाँ तपाईँले देख्न सक्नुहुनेछ फोहोरको ढङ्गुर छ। यसलाई गाउँपालिका अहिले अलिकति सरसफाइ गर्न अति जरुरी देखियो।
फेरि डस्टबिनको पनि राखिएको छ। व्यवस्थापन यो फोहोर व्यवस्थापन
विशेष गढीको यो भाग यसलाई चाहिँ यस्तो मजाले बनाइएको छ, जुन हामी श्रम पार्कमा यसरी गमला बनाइएछ ढुङ्गा मार्फत, तर यहाँ चाहिँ गढीमा तपाईँहरूलाई स्वागत छ। म यहाँभित्रको दृश्य देखाइरहेको छु। यहाँनिर चाहिँ ठ्याक्कै बाहिर हिँड्न पाइँदैन, यहाँ काँडे तार लगाइदिनु भएको छ। यस्तो छ, सुन्दर, एकदमै दामी, एकदमै राम्रो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ। र यो श्रम पार्कमा पनि लौरे मामाहरूले गोर्खा चौतारीमा ठुल्ठुलो तोप नभनौँ माउन्टेन गन भन्ने रहेछ स्थापना गर्नुभएको छ। र यहाँ पनि त्योभन्दा अझै ठुलो माउन्टेन गन चाहिँ यहाँनिर दुईटा राखिएको छ। सुन्दर। यता चाहिँ माथि चढ्ने सिँढी पनि रहेछ। यस्तो छ ल। ए यो त हल्लाउनु पनि मिल्ने रहेछ त। ल यस्तो बनायो अनि ड्याङ पारेर हान्यो। जे होस् माउन्टेन गनहरू। साँगुरी गढी यतापट्टि हेऱ्यो भने ठ्याक्कै यो कुहिरो अहिले यस्तो सेतो सफा छ, हिमाल जस्तो देखिरहेछौँ हामी। यता पूजा हुने गर्दछ, हेर्नु सक्नुहुनेछ। यहाँनिर ढुङ्गा प्रकृतिको पूजा भनेर हामी भन्न सक्छौँ। र तितेपातीहरू रोपिएको छ र नेपालको राष्ट्रिय झन्डा साथै साँगुरी गढी। यसरी तपाईँहरूलाई आज विशेष हाम्रो बाउबाजे पुर्खाहरूले हिँडेको यो बाटो साँगुरी गढी हुँदै म धरानतर्फ तपाईँहरूलाई लैजाँदैछु। पक्कै पनि तपाईँहरूको उमेरमा यो ठाउँ ढाकर बोकेर हिँडेको ठाउँ एकपल्ट फेरि मेरो भिडियो मार्फत तपाईँहरूलाई ताजै बनाइदिँदैछु। हेर्नु सक्नुहुनेछ, निकै सुन्दर यहाँबाट धरानको दृश्य देखाइरहेको छु। ओहो ल यस्तो छ है त।
सुन्दर आफ्नै विशेषता पनि भएको छ।
पारिपट्टि
झन्डा पनि फरफराइरहेको छ।
पाथिभरा दर्शन पनि गर्नुहोला तपाईँहरू टाढा टाढाबाट हेरिरहनु भएको छ भने। यस्तो छ आजको वेदर, एकदम blue sky with white clouds, beautiful, love it.
कमेन्ट गर्दै गर्नुहोस् है दर्शक महानुभावहरू, अथवा मेरा जति पनि दर्शकहरू हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्दैछ, अल्छी लाग्यो भने पनि भन्नुहोला। साथै जति सक्दो तपाईँहरूलाई मेरो च्यानलबाट मनोरञ्जन दिने अथवा जानकारी दिने कोसिस गरि नै रहेको छु।
भने यसरी थोरै बाटो यसरी कङ्क्रिट छ भने
आज लगभग कति बजिसक्यो?
शिलाहरू यहाँ केही शिलाहरू राखिएको छ।
1:15 भएछ यो साँगुरी गढीमा हुँदा। यहाँदेखि हामी अब कति बजे तल पुग्छौँ थाहा छैन, बट भोक पनि लागिरहेछ, बिहान केही खाएको छैन। बिहानभरि यो हामी पाथिभरा मन्दिरमा यहाँनिर बसेका थियौँ भने अब हामी उयो डाँडादेखि झट्टै यता हिँड्दै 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 यहाँ झऱ्यौँ। अब हाम्रो अर्को यहाँदेखिको तलको गन्तव्य भनेको ठ्याक्कै यहाँदेखि ठ्याक्कै यो तल हुँदै यो डाँडा हुँदै सिधा तल झरेर ठ्याक्कै हामी श्रम पार्क, श्रम संस्कृति पार्कमा निस्किनेछौँ। र बाटोमा के कस्ता बाटोको अवस्था छ सम्पूर्ण जानकारी दिनेछु। Our Dharan online media जति सक्दो मेरो भिडियोलाई सेयर गरिदिनु होला र के कस्ता लाग्यो कमेन्ट पनि गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी अगाडि जाँदैछौँ, तर यहाँको अवस्था अलिकति ठिक लागेन, अलिक ज्यादा फोहोर यहाँ यस्तो राम्रो ठाउँमा। प्रदीप भाइ के छ हौ, कस्तो लागिरहेछ?
हजुर ठिक छ दाजु, एकदम आनन्द छ दाइ।
खतरा फोटोग्राफर हो धरानको पछिल्लो समयको, एकदमै खतरा, खतरा भन्दा पनि खतरा, महाखतरा।
अब यति भन्यो दाइले अब सकिगयो नि अब।
एकदमै हेर चस्मा, कालो चस्मा लौ है, म यहाँ विशाल बजारको होइन, जस यो ठाउँ र धरानको र यहाँको है वेदरै फरक छ।
सब बजारको हो दाइ, एकदम वेदर फरक छ, वेदर एकदम
तल पुरै गर्मी, यति उभिँदा असिन पसिन हुन्छ, यहाँ आउँदा आनन्द शीतल रिल्याक्स छ।
आनन्द शीतल यस्तो रिल्याक्स हावा आइरहेछ,
यहाँदेखि तर धरानको होइन इटरी पनि देखिन्छ, यता पर कोशी पनि देखिरहेछौँ।
कोसी देखिन्छ, वेदर मजाले खुलेको रहेछ, क्लिन देखिन्छ मजाले,
नेपाल उसै कृषि प्रधान देश हो, उता खेतीहरू हामी देखिरहेछौँ।
धानहरू देखिन्छ
ठ्याक्कै आज चाहिँ यो पछाडि नै यो सेतो जुन कुहिरो देखिरहेछौँ, यो त हिमाल जस्तो देखिरहेछ।
ठिक्क उता पहाड जस्तो।
ठ्याक्कै अहिले मैले यो भेरेटारको वेदर भेरेटार क्लिन देखाइरहेको थिएँ भने अहिलेको अहिले यसरी वेदर चेन्ज हुन्छ, पुरै ढाकिसकेको अवस्था छ। र यता हाम्रो सुभाष सर के छ त, कतिको रमाइलो छ?
हेलो, ए एकदमै रमाइलो रहेछ सर यो ठाउँ त, अत्यन्तै सुन्दर। यो त्यसै पनि यो ऐतिहासिक एउटा विशेषता बोकेको यो ठाउँ। तर यहाँनिर अलिकति फोहोर मैलालाई केही व्यवस्थापन गरेको खण्डमा पक्कै पनि यो राम्रो हुन्छ भन्ने हाम्रो विचार हो। किनकि यस्तो ऐतिहासिक ठाउँमा यो सम्बन्धित निकायले यसको केही रेखदेख गरेर यसले फोहोर मैला व्यवस्थापन गरेको अझ एकदमै यो चाहिँ राम्रो बन्ने रहेछ।
यता छ है फोहोर मैला चाहिँ
र अहिले हामी ठ्याक्कै साँगुरीगढी गाउँपालिकाको यो 6 नम्बर वडामा छौँ र अहिले यहाँ पछाडिपट्टि हेर्ने भने यति सुन्दर तरिकाले हाम्रो धरान सहर चाहिँ देखिने रहेछ। त्यसै त धरान सानो सहर हो, तैपनि यो धरानको सबै भूभागै देखिने रहेछ यो ठाउँबाट। यहाँ तल यो चिन्डे डाँडा अलिकति डाँडा छ, यो डाँडाले थोरै केही भाग मात्रै छेलेको छ है।
भोका क्याम्प खेलेको छ,
किनकि यहाँबाट प्रष्ट रूपमा यो चोक, यो चोक, यो चोक भनेर यहाँ चोकैहरू छुट्याउन पनि सकिन्छ। यहाँ यो डाँडा घोर्का क्याम्पको बिल्डिङ देखिरहेको छ होइन, रातो रातो छ, अहिले नयाँ बनेको बिल्डिङ।
फर्स्ट भोका क्याम्प तर इटरी जाने बाटो आयो
त्यसै गरी यहाँनिर यो 14 नम्बर पर्छ विजयपुर डाँडाको यो, र यहाँ पञ्चकन्या जङ्गल यहाँनिर देख्न सकिन्छ।
पञ्च
त्यसपछि पछाडिपट्टिको 15 होइन 7 8तिरको र यो अहिले यो बग्दै गरेको ठ्याक्कै सेउती खोला पनि यहाँ देखिन्छ।
सेफ्टी खोला, सेफ्टी खोला
त्यहाँदेखि तल तलको एउटा बाटो देखिन्छ होइन, अब इटरीदेखि यो सम्पूर्ण ठाउँहरू। र अझ यो क्षितिज भन्छ नि, यो कुहिरो जहाँ चाहिँ जमिन र यो आकाश जोडिएको जस्तो देखिने ठाउँ हुन्छ। त्यहाँदेखि अझ उता चाहिँ लगभग लगभग हाम्रो नेपाल र भारतको सिमाना जस्तो पनि होइन हामी अनुमान गर्न सक्छौँ। किनकि हामी नेपाल र भारतको सिमानाभन्दा धेरै टाढा छैनौँ। किनकि अब तपाईँको यही सुनसरी जिल्लाको सदरमुकाम इनरुवादेखि लगभग लगभग 6-7 किलोमिटरमै नेपाल भारतको सिमाना पर्छ भनेपछि लगभग धेरै टाढा छैन। अहिले यति धेरै तराईको भूभागहरू मजाले देखिने छ यो ठाउँ। अहिले हामी ठ्याक्कै तराई र मधेस जोड्ने भूभाग जहाँ कि अहिले धनकुटा र सुनसरीको ठ्याक्कै सिमाना, अहिले चाहिँ धनकुटामा हामी छौँ। र यहाँबाटको यो दृश्य चाहिँ अत्यन्तै सुन्दर तरिकाले देखिने रहेछ क्या। त्यसै पनि हाम्रो नेपाल सुन्दर। र यतापट्टि यहाँ सप्तकोशी पनि देखिने रहेछ है। यो पुरा यो क्षितिज कुहिरो मुनि त्यो ठुलो खोला यस्तो यस्तो छरिएर गए जस्तो छ, यो सप्तकोशी हो। यो सप्तकोशी यहाँ चाहिँ हाम्रो यो चारकोशी झाडी भन्छ। यो चारकोशी झाडीको यो पुरा यो जङ्गल चाहिँ मैले किताबमा पढेअनुसार यो मैले भौगोलिक रूपले अध्ययन त गरेको छैन, तैपनि यो चारकोशी झाडी चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै फैलिएको यो जङ्गल अरे भन्छ होइन। यो तराई र मधेस अथवा तराई र पहाड जोड्नको लागि एउटा सिमानाको रूपमा पनि काम गरेको हो भनेर भन्छ। त्यहाँदेखि यताको चाहिँ सबै पहाड पर्छ र त्यहाँदेखि उताको सबै तराई पर्छ भन्ने एउटा छ। तर अब त्यो चाहिँ भौगोलिक रूपले के कस्तो छ हामीले चाहिँ त्यसरी चाहिँ जानेको पढेको त्यसरी चाहिँ हो।
ल, आज हामी बाउबाजेहरू हिँडेको बाटो धरानसम्म जाँदैछौँ साँगुरी गढीबाट होइन।
हजुर हजुर, साँगुरी गढीबाट। हजुर
ऐतिहासिक थलो यो साँगुरी गढी हुँदै हामी अब यहाँ तल यो डाँडा छेउदेखि ओह्रालो ओह्रालो यो डाँडा हुँदै धरानसम्म जानेछौँ। यो तलबाट त यो धरानको यस्तो राम्रो दृश्यहरू खासै कैद गर्न सकिँदैन, तर यो साँगुरी गढी यो हामी जुन उभिरहेछौँ यो गढीबाट चाहिँ धरानको दृश्य यस्तो राम्रो, साथै सप्तकोशी, तपाईँको इटहरी लगायत पर परसम्म, अब त्यहाँदेखि भन्दा पर चाहिँ हाम्रो आँखाले नै भ्याउँदैन।
सकिने
विराटनगर हुँदै हामी जोगमुनि हामी इन्डिया र नेपालको बोर्डरसम्म हामी यहाँ पुग्न सक्छौँ। यस्तै छ। जे होस्, नेपाल हरियो वन नेपालको धन भनेको यही हो,
नेपालको धन यही हो सबै।
यति धेरै धनै धन छ नेपालसँग होइन त,
देखिरहनु भएको छ पुरै धनै धन।
धनै धन छ,
हरियाली
तर अरू देशभन्दा धेरै पछि छौँ, के कारणले हो?
पुरै हरियाली।
अवश्य एक दिन हामी यस्तो अवस्थामा हुन्छौँ जहाँ चाहिँ नेपाल भन्ने एउटा देश छ जहाँ पर्यटकहरू सयौँ सङ्ख्यामा, हजारौँ लाखौँ सङ्ख्यामा आउन सफल, आउन लायकको पक्कै पनि बनाउनेछौँ, बनिनेछ दर्शक महानुभावहरू। ल, हामी यो साँगुरी गढीमा एकैछिन फोटो सुट गरेर हामी फर्किने, हेर्नु होला। Oh my God, oh my God, ल, this is very very harmful for body होइन।
चट गनाएर
ल, यहाँ चाहिँ विशेष तितेपाती नै तितेपाती,
ए दाइ, ए दाइ,
यो ट्राई
ए चिप्लिन्छ कि भनेर ट्राई गरेको साथीहरू।
काइ लागेको बेला पानी परेको बेला पो त दाइ,
नचिप्लिने रहेछ हौ, हेर्दा यस्तो छ कि, तर निकै स्पेसल नै बनाएको रहेछ।
ल, आज यो धरानको दृश्य हेरिरहँ जस्तो लाग्यो, तर के गर्नु, जानै पर्ने अवस्था।
नचुप्ने खालको छ।
शौचालयको त झन् ढोका बाङबुङै छ, बिजोक अवस्था, भित्र चाहिँ नहेरौँ होला। कम्पाउन्ड यहाँदेखि माथि हामी यो डाँडा डाँडा र काँडा भन्दै हामी चाहिँ गीत गाउँदै जाँदैछौँ।
Brake brake brake
ए दाइ, ए दाइ,
खै बाटो अनि यहाँदेखि त चिप्लेर झऱ्यो भने मात्रै त नि। यो बाटै हो, हो बाटो।
ए दाइ, ए दाइ, ए दाइ, ए दाइ, ए दाइ,
को नि कता हो बाटो चाहिँ तल होला।
बाटो यता थियो
ए हो
जस्तो लाग्यो मलाई।
ए
हो हो, त्यो उतै
एड्रेस सहित हुने भयो कि
टुरिस्ट साइट अरे।
ल साथीहरू, हातमा खानेकुरा बोकेर ओह्रालोमा हो नि, बाटो त बाटै हो, मान्छे त हिँड्छ।
मान्छे हिँड्ने नै रहेछ।
ए घाँसले छेक्यो कि?
तर अलिकति हामी चाहिँ बानी छैन कि, अँ भनौँ न,
एडभेन्चर
अँ दाजु हो नि,
कोही कोहीले त अँ पनि भन्नुपर्छ नि,
हो दाइ।
बानी नहुने चाहिँ झरिन्छ फेरि।
आइ काँडाहरू हुन्छ हेरेर हात समात्नु है।
काँडा समाइयो भने त एकछिन दुख्छ, सर्प समाइयो भने चाहिँ हुँदैन है फेरि साथी हो।
सर्प त हुँदैन हौ यहाँ, सर्पसँगै भन्दैन मलाई लगेर देखिनुपर्छ त।
समय भने त एनाकन्डा निस्केन है दाइ।
आमै, कस्तो ठाउँमा पो आइपुगेछ फाइनल्ली हामी।
खै बाटो?
बाटै बाटो हो, त्यही हो।
वेयर is the बाटो? बाटो चाहिँ यही तल गहिरोदेखि यसो जान्छ क्या यसो, तर हामी चाहिँ यसरी लेकतिर है साथी हो, लेकतिर झऱ्यो भने तल
वेयर is बाटो? अँ यो बाटो हो। गाउँतिर है, गाउँतिर
होइन, यो यो यो
यो डेन्जर छ नि।
ए नबिन्नु।
न
ए मुख चिप्लेको है, गाली खाइन्छ होला हौ।
ट्रेकिङ तारेभिर चाहिँ कहाँ पर्छ हौ यार?
आमामा
तारे भिरे हो दाइ, हो नि।
यही हो। अँ ए
यहाँ हेर्नु है।
त्यहाँ बन्द
अनि पुरै तारै जस्तै छ त दिदी। टुप्पीमा त पुरा धारमा हिँड्नुपर्ने हो अब।
तारे हो भने चाहिँ धारे चाहिँ
ए भाइ, ए भाइ,
हामी चाहिँ निकै अप्ठ्यारो बाटो ओह्रालो जाँदैछौँ। ल अब कहाँ जाने त भन्ने कुरो। वाउ, यहाँदेखि त उही चिप्लेटी खेलेर झऱ्यो भने मात्रै त होला नि साथी हो। हो छैन, त्यो फर्कौँ अब।
बाटो छैन।
ए चाहिँ गइन्छ हौ त यतिबाट।
हो
ए यही हो, यही त
यही हो त बाटो।
यहाँ त चिप्लिन्छ नि त,
काँडा होला है यहाँ।
यसमा काँडा हुँदैन। This is not a काँडा।
म यो झोलामा हाल्छु।
अमै
My God!
चिप्लेर चाहिँ नझरौँ है ल।
बलियो तपाईँ हुनुहुन्छ त है, तलतिर थाम्नु है।
अनि मेरो क्यामेरा त नि आज चाहिँ पक्कै दामी भयो है। अनि साथीहरू यहाँदेखि गयो भने त गइयो पो त साथी हो।
क्यामेरा चाहिँ अन छ,
ए ल ल ल
क्यामेरा अन है त।
अँ यो चाहिँ प्रुफको लागि क्या, बाइचान्स साथीहरू चिप्लेर गयो भने।
रेकर्ड रेकर्ड राख्नु पऱ्यो।
यसरी लडेकिमा होइन
अँ यसरी लडेँ कि म, अब लडेपछि त के गर्ने होइन? होइन,
खोइ हो त्यो बाटो त हरायो त यहाँ आउँदा त नि, यस्तै चुच्चो मात्रै छ त
उयो उयो गएर निस्किन्छ, उयो गहिरोमा बाटो,
यहाँ गहिरोमा होइन।
यो गहिरो गएर यता चाहिँ हो क्या खास बाटो।
उयो गहिरोमा निस्किन्छ बाटो। अब
यो यताको खोला चाहिँ अहिले पछि आउने।
यता होइन, यताको कि यो विशाल गहिरो नि, यता बाटो निस्किन्छ।
यता अब यता त हामी त
यता त पानीको गाउँ
चिप्लो छ है साथी हो। जुत्ता छ कि चप्पल छ?
जोत्तै छ त आज त।
आज त यस बाटो चाहिँ डेन्जर छ।
होइन मामा ल
अनि न आज सकोस्
अन्त कि हामी धेरै अप्ठ्यारो बाटो जाँदैछौँ।
अन्त कि आज हामी घर पुगिन्छ कि।
बाटो तल देखेँ मैले,
बाटो चाहिँ त।
यो पनि एउटा
ल गाइज, आज यस्तो बाटो हिँड्यो।
Hello guys and भैँसीज। Hello guys and भैँसीज।
ओह
ल हेरौँ है, हेरौँ।
बाटो बिर्सेको अवस्था।
ओइ यहाँ के हो यो फेरि?
ऊ तल
यहाँ त यस्तो चिज पनि भेटियो, यो के अद्भुत चिज भेटियो नि त।
के हो त? के छ
खोइ कहाँ छ?
उतैबाट
चिप्लेर झर्दा सकिँदैन तल।
लुगा च्यातिन्छ हौ त।
एकछिन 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 हेर्नु हेर्नु हेर्नु।
यताबाट हुँदैन त, यता कहाँ के हुन्छ हुन्छ निहुरेर।
होइन यतैबाट जाउँ न, त्यता हुँदैन होला,
हँ
आउनु आउनु छैन त।
यतैबाट जाउँ।
छैन यता, म हेर्छु ल।
ल त्यहाँ हेर्नु, यता हेर्नु, फेरि त्यो अनि त्यो माल चाहिँ कहाँबाट यो यहाँ लिएर बनाएको यिनीहरूले? यताबाट छ होला।
छैन रहेछ सर।
भुइँ त धेरै चढेन होला होइन, त्यति गर्नको लागि
ए दाइहरू बाटो खोजिरहन्छन्, म तल पुग्छु अब।
छ।
खोइ यता छ,
ए छैन छैन, यता यतै फर्किने।
ल सकिन्छ।
भिड छ, नजाऊ। बाटो तल निस्किने निकै कठिन पर्यो हामीलाई।
यताबाट हौ दाइ।
ए झरिसक्यो।
ए हामी
बल्ल बाटो भेटियो। यहाँनिर यस्तो जङ्गलबाट झरियो,
बाटो चाहिँ यता रहेछ नि त,
ठिक छ नि त।
ठिक छ त।
यही अब माथि गढीदेखि झऱ्यौँ फाइनल्ली। अब चाहिँ हामी बाटो भेट्यौँ, अब चाहिँ अलिकति सहज।
बाटो भेट्यो।
यता थियो जस्तो लाग्यो नि, थियो हो कहाँ?
हाम्रो उता थियो क्या,
यहाँ त झन् यस्तो डेन्जर थिएछ, झरेको भए हो।
यहाँ होइन, यतापट्टि, यता यता निस्किन्थ्यो,
यता झरिन्छ क्या। हामी उतै झरेको भए पनि यता निस्किँदो रहेछ नि त।
यता चाहिँ पानी पर्ने अवस्था, अँध्यारो अप्ठ्यारै थियो कि
यहाँ निस्किन्थ्यो क्या।
थिएन,
ठिकै थियो यहाँ।
ठिकै छ, यता यहाँ निस्किन्थ्यो।
ठिकै थियो।
ए यो बाटै रहेछ नि त नि।
अँ
ए ल ठिकै छ। यता माथि जाने बाटो पनि रहेछ त। ल म मेरो विशेष भन्नुपर्दा एउटा कुरो
फाइनल्ली बाटो भेटियो। रेडियो कोसँग छ?
मसँग
एउटा कहाँ झऱ्यो? पर झऱ्यो,
ला हो र,
बन्द छ। Hello hello, check check.
छैन परै।
परेछ।
ल अब यहाँ हाम्रो सामान एउटा हराएको अवस्था, जाउँ। फेरि यो एउटा हाम्रो माइक खुला थियो कि बन्द थियो भाइ?
खुलै थियो त,
ए त्यहाँ झर्दाखेरि कता झर होला हेर्नु त।
ए बोलेको सुनिन्छ।
त्यही झर्दाखेरि झऱ्यो जस्तो लाग्यो नि मलाई।
अँ हेर्नु हेर्नु, हो त खुलै छ भने त्यहाँ बल्छ।
यस्तो क्या, आज म यहाँ विशेष यो बाटो ढाकर बोकेर
त्यो झोला चाहिँ त्यो छोडेर गएको भए चाहिँ सजिलो भयो। यहाँबाट कलिङ गर्छ त्यहाँ बज्छ क्या।
अँ कल गर्नु न,
फेरि नजिक भयो भने त्यहाँ सुनिँदैन।
मेरो बाजे अहिले हुनुहुन्न, उहाँहरू ढाकर बोकेर 9 दिन लाएर पहाड पुगेको यो ठाउँ,
कल गर्नु, कल गर्नु सुभाष दाइ, कल गर्नु त।
ए ओ राजलाई कल गर्नु।
यो बाटो हिँडेको ठाउँ आज म यसरी हिँडिरहेको छु। उहाँलाई विशेष मेरो बाजेलाई सम्झना, उहाँलाई सम्झन चाहन्छु। Mic check check check, hello hello hello, छैन? छ छ छ।
यता बोल्नु त,
यहाँनिर कहाँ? यहीँ छ। आहा आहा,
यस्तो गोजीमा हालेको,
भेट्यो भेट्यो भेटियो।
यस्तोमा हालेको थिएँ।
हामी उँधोतिर जाँदैछौँ। मेरो ब्याट्री पुरै डाउन भइसकेको अवस्था छ। भाइको भोजपुर होइन घर?
हजुर दाइ,
तिम्रो बाजे
बाजे हुनुहुन्न, खस्नुभयो।
हुनुहुन्छ? हुनुहुन्न भनेपछि हाम्रो तिम्रो मेरो बाजे हिँड्ने बाटो यही हो सायद।
यही हो। पहिला सानो हुँदाखेरि हजुरआमाले कुरा गर्नुहुन्थ्यो।
हो, सायद उसको बाजे र मेरो बाजे त्यो जे चिनजान त भएन होला, क्रस भएर चाहिँ हिँड्यो होला पक्कै पनि यो बाटो।
होला सायद, हुनसक्छ।
कति गाह्रो थिएछ हौ बिचरा हाम्रो बुढा, हाम्रो बाजेहरूले कति गाह्रोका साथ यहाँ नुनको ढाकर भोकेर
हजुर
यो
यो यस्तो भिरको बाटो हेर्नु
ए अन्तिममा त मेरै पो रहेछ।
हो।
ए
ए त्यही त यहाँ कसको भन्छु भनेर म त फालेको हो कि।
आज सामानहरू चाहिँ जे भेटिन्छ टिप्ने, आफ्नै हाम्रै साथीहरूको हुने रहेछ।
हजुर रेडी भयो। पार्सल गरिदिनु, पार्सल पार्सल।
जस्तै यो सेतो ढुङ्गा, यो डल्सिङ ढुङ्गा, खाली खुट्टा खराब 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 हिँडेर लगभग 100 केजीको भारी बोकेर चाहिँ उहाँहरू हिँड्नुहुन्थ्यो। अहिले हामी जुत्ता चप्पल लाएर खाली हिँड्नलाई अलिकति धेरै मुस्किल परिरहेछ।
भनेपछि हेर्नु सक्नुहुनेछ यही बाटो जहाँ हाम्रा बाउबाजे पू्र्खाहरु
बाबुबाजेले बोकेर चरै गर्थ्यो भने बाटो पनि
हिँड्नु भएको थियो। म चाहिँ यो ओह्रालोमा झर्दा पुरै हसिन पसिन पसिनै पसिना भइसकेको अवस्था छ। अहिले बर्खायाम सुरु भएर रहेछ, खासै यहाँनिर मान्छे हिँडेको पाइएन। यहाँ अलिकति घारी घारी अवस्थाहरू झार पलाएको छ। हामी यो बाटो म अहिलेसम्ममा एकपल्ट, योसँग दुईपल्ट हुन्छ, यो बाटो हुँदै धरानसम्मको यात्रा गरेका थिएँ। आज फेरि एकपल्ट हाम्रा सहकर्मी मित्रहरूसँग चाहिँ साँगुरीगढी हुँदै धरानतर्फ जाने अवसर प्राप्त भएको छ। र बाटोको अवस्था भन्नुपर्दा अलिकति
नाजुक नै
नाजुक छ, अप्ठ्यारो छ। यो ठाउँमा निकै भएछ र त्यति मान्छेहरू
खासै।
हिँडेको पाइएन। ल यहाँ चाहिँ जुका,
जुका जुका हो कि काजु हो, भेटाइसकेछ हौ। मलाई पनि कता भेटाइसकेको छु।
जुका यहाँनिर चाहिँ चिसो भएर छामेको त जुका पो रहेछ। ठिकै छ, हामी
ओ ए मलाई पनि हौ
नेपाली हौँ।
अब त आउँदैन जुका, अब आउँदैन जुका यता।
कहाँ हो
हो, एउटा त भेटेँ त नि।
मासतिरकै हो त।
हो, माथिबाट बोकेर ल्याएको हो मैले जुका।
हो त, बेसीमा झार्नु पर्छ।
ल
अब यता पनि फैलाउँछ अर्को वर्ष।
हो, ल बाटो त एकदमै निकै झार पलाइसकेछ। तलको दृश्य, हामी चाहिँ ओह्रालीमा झर्दैछौँ।
जुकै जुका भयो मेरो जुत्ता त यार, यति नाप्दैछ।
हो
मेरो पनि छिरो कि त्यो
छैन। ल
काँडा चाहिँ काँडा काँडा
हेर जुका त के हो के हो नि आज त।
त्यति धेरै जुकाहरू
ए यहाँ अर्को पनि हल्लिँदैछ,
हो, त्यो जुत्तामै अड्किरहेछ क्या। मैले अघि टकटकेर सबै झार यहाँ धेरै नाप्दै
दुईटा जुका। जुकाले एट्याक गरेछ है साथी हो। ल
केही हुँदैन दाइ।
जे होस्, हाम्रो भाइले भने जस्तै थुप्रै वर्षपछि जुकाले मलाई छुने अवसर
प्राप्त
प्राप्त गर्यो। ए
यिनीहरू पनि कहिले मान्छे आउँछ र छुम्ला भनेर
he or she is very lucky. अब ही पनि हुनसक्छ, सी पनि हुनसक्छ,
बोट पनि हुनसक्छ।
बोथ। ल यस्तो बाटो चाहिँ पुरै घारी नै रहेछ।
यो निगुरो होइन, होइन रहेछ, उनी हो, उनी हो, उनी
होइन नि
अब निगुरो चिन्ने त उही भाइ मात्रै हो, म त चिन्दिनँ।
निगुरो चिन्ने
उनी हो यो त
त्यसको आज हन्टिङ हान्ने हो र।
निगुरोको
निगुरो त छैन त
त्यो अर्को खालको पाउँछ नि निगुरो डन्ठे,
एउटा
कालो
त्यो त मिठो हुन्छ नि फेरि। ल है, साँगुरीगढी पथमार्ग आज यस्तो तरिकाले हिँड्दैछौँ। हातमा त खानेकुरा त छ नि, कहाँ बसेर खाने?
जुका जुका यार
जुत्ताभित्र पसेकै जुका पस्यो फिक्स
पस्यो, फिक्स हो। ल फिक्स
पुरै जुत्तामा नाप्दैछ मेरो यार।
भित्र उयो गर्दैछ कि चुलबुल चुलबुल गर्दैछ।
हो
यस्तो छ।
जुकाको अनुसन्धान गर्नको लागि लानुपर्छ होला दुई चारवटा।
हेरौँ, हामी चाहिँ यो रुखमुनि पुरै अँध्यारो अन्धकार।
हेर्न यतातिर चटेलोहरू फलेको हुनसक्छ, चटेलोहरू फलेको हुनसक्छ।
अब फेरि हामी बाहिर निस्क्यौँ। हजुर,
हेर्न चटेलो सब्जी खाने तितो तितो हुन्छ नि
चटेल के हो त्यो भनेको? सब्जी खाने? ए ल, हामी चाहिँ जाँदैछौँ। तर म पहिला आउँदा चाहिँ यस्तो बाटो थिएन, पुरै फाँडेर बाटो एकदम क्लिन थियो, सफा थियो के।
अहिले बर्खायाम हो नि त, त्यही भएर।
अब बर्खामा त खासै यो बाटो मान्छे हिँड्दैन रहेछ नि हाइकिङ
मान्छेहरू। अब ग्रुपमा हिँड्दैन, एक्लै दुक्लै यहाँ डर चराइहाल्छ यस्तो त।
हो। अनि हामी पनि त एक्लै एक्लै छौँ त नि।
हामी तिनजना छौँ
ए हामी तिनजना छौँ, यो बाटो हिँड्दैछौँ है त। एकदम हाम्रो बाउबाजे पू्र्खाहरु, तर उहाँहरू त यार यो बाटो त राति नै हिँड्नुहुन्थ्यो अरे ढाकर बोकेर।
भित्रभित्र चिसो चिसो हुन्छ जुका।
अँ, मेरो पनि त्यस्तै भइरहेछ।
अब हामी एक ठाउँ बस्छौँ अलिक तल। यहाँनिर यस्तो घना जङ्गलको बिचमा चाहिँ सल्लाहघारी छ होइन भाइ?
अँ, सल्लाहहरू
सल्लाहघारीमा
कहाँ सल्लाह गरी छ हौ यता?
छ नि त।
सल्लाहघारी, बाँसघारी,
सल्लाह कि सालको चाहिँ?
सल्लो
सल्लाह पनि छ, बाँसघारी पनि छ,
सिस्नो घारी पनि छ दाइ।
सिस्नो पनि छ, जुका घारी। दिउँसै रात परेपछि यस्तो हुन्छ है त।
रात परेछ दाइ, त्यही भएर एक्लै टुक्लै चाहिँ नआउनु होला,
आउँदा हुँदैन
हुँदैन दाइ।
खै त नि, सल्लाहघारी त निकै टाढै छ कि हो।
खोइ कुन छ अरे,
हेर बाटो चाहिँ एकदम
तर यस्तोमा बस्ने कुरा नै भएन नि त दाइ। कहाँ बस्नु?
यसलाई पुरै सोतर सुताएर बस्दा हुन्छ त। के बाटो देखिएन? जाउँ न सिधै आइयो है भन न,
टिटी आयो है,
आफ्नो आफ्नो बाटो जाउँ है भन्नुपर्छ क्या।
आफ्नो आफ्नो बाटो जाउँ है, कता कता हो,
हेर न भाइ भागेको, बाफ्रे, यस्तो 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 झारी पो रहेछ
आफ्नो आफ्नो जाउँ है।
अलिक कस्तो कस्तो गनायो त हौ,
त। यो त ऊ हो नि त सर, झार हो क्या।
चार कोटे हिँडेको हो क्या हौ?
यहाँनिर चाहिँ घरहरू थियो क्या, सुभाष सर देख्नुभयो।
ए यो घर
यो पछि हिउँदोमा आउँदा चाहिँ यहाँ देखिन्छ क्या।
ए चौतारो हो नि त।
त माथिल्लो डिल यहाँनिर यस्तो छ है त।
ए अहिले चौतारो रहेछ नि त।
हामी चाहिँ घना जङ्गलमा हिँडिरहेछौँ अहिले चाहिँ।
घनघोर जङ्गल है, घनघोर।
जस जुकै जुका छ र तपाईँहरू सकभर बर्खायाममा चाहिँ नआएकै बेस होला कि जस्तो मलाई
आजदेखि महसुस भयो होइन त।
महसुस भयो। म
जुकालाई टोकाउनु छ अथवा केही त्यसो तपाईँ थेरापी लिन चाहनुहुन्छ, जुका थेरापी हो भने चाहिँ त्यसको लागि अत्यन्तै मौसम चाहिँ यो राम्रो रहेको हामीले जानकारी गराउन चाहन्छौँ आजको हाम्रो।
जानकारी साथै अब यो हाम्रो साथीहरू यस्तो झाडीहरूसँग कोही त डराउने पनि हुन्छ,
किनकि अब बाघ पनि आउन सक्छ होइन, भालु पनि हुन सक्छ होइन।
भालु पनि आउँछ। अनि हामी चाहिँ म त तर्सिहालेँ नि। अब जे होस् रमाइलो छ। हाम्रा साथीहरू सबै लक्का जवानहरू छौँ,
बाघ आइहाल्यो पनि केही गर्न सक्छ।
19देखि 20 वर्षका मित्रहरू। सो कारणले पनि हामी चाहिँ अलिकति हिँड्न सफल।
बुढो भइहाल्यो।
यता बाटो छ ल।
के नि बाटो रहेछ त यार।
अब हामी सल्लाहघारीमा पुग्यौँ है सुभाष सर।
ए हो, ए रहेछ रहेछ, सल्लाह गरी।
फाइनल्ली हामी सल्लाहघारीमा।
आहा ल यो हो
सल्लाह यस्तो घना जङ्गलको बिचमा
घनघोर जङ्गल।
सल्लाहघारी, सल्लाहको पात। हामी बस्न लायकको ठाउँ कहीँ भेटिएन होइन, झारी नै झारी, घारी नै घारी।
झारी माथि डाँडामा त थियो अघि,
तर अब पनि छ होला नि त होइन?
ठिकै छ,
अब हेरौँ यतातिर
अझै टाढो छ नि हामी तल पुग्न त।
तलतिर छ नि अझै निकै।
ए त्यही त।
भर्खर आधी बाटो हुँदैछ, पनि भएको छैन।
यस्तो छ। सल्लाह पनि सानो के अरे, यो त सल्लाह होइन, सल्लाह के भन्छ यसलाई,
यसले मसलाको
मसलाको रुख। सल्लाह चाहिँ अलिक तल छ। ल
भनेपछि यहाँ त पहिला त मान्छेहरू पनि थियो कि हो है?
मान्छे होइन यहाँ त, अनि घरै हो नि त यो मान्छे।
ए यो सट्टा भर्ना गरेर यो मोरङ गएकोहरू यहीँ भएको बाटो
हो, यहाँ
अँ,
यहीँकोहरू होइन?
त दोकान दोकान थियो अरे क्या, जाँड पहिला त जाँड चल्थ्यो नि त, जाँड किनी खाने त्यो बाटो हो। घरहरू थियो क्या यहाँतिर जे होस्
तर मेरो जुत्ताभित्र चाहिँ ठुलो जुका छिरेर खत्तमै ध्वंसै
हो।
मेरोमा पनि छिरेको छ त।
बनाइरहेको छ क्या।
ल यसरी यहाँ त रङ्गी चङ्गी फुलबारी
आहा कति राम्रो।
यस्तो छ,
ए मान्छेहरू पनि यता घुम्दो रहेछ नि त होइन?
मान्छेहरू घुमिहाल्छन् नि। मान्छे नपुगेको ठाउँ
यहाँ पनि सर्प काँसली होइन र,
यतै बस्ने कि जाने हो?
अलिक तलतिर बस्नु ढुङ्गाहरू।
हेरौँ न, सल्लाह पनि यहाँनिर अरे। ल यो चाहिँ अब ठ्याक्कै लगेर झुन्डाउनु पर्छ कि कस्तो दामी
यसको त्यो भित्र दाना हुन्छ नि, बिउ पनि हुन्छ नि।
बिउ हुन्छ। एउटै मात्रै हो। This is for only
अरू त पोटामा छ हौ दाइ, सुन्नुभयो नि।
डेकोरेसनको लागि है। मैले यो टिपेको होइन, भुइँमा झरेकोहरू चाहिँ
मेरो यहाँ सक्समा चल पकाउँदै
छैन,
यस्तो छ। यो सल्लाह फुलेको कि फलेको हो गाइजहरू?
यो फलेको।
फुलेर फलेको।
टुपे कि के हो यो? रुखले पनि मलाई त यहीँ बस भन्छ त।
यस्तो छ, हामी जाँदैछौँ तलतिर। तर
आज भोलि जमाना कस्तो भो,
ल यो त फ्याल्ने होइन नि त साथी हो, यो त गोजीमा हाल्ने भनेको झरेछ। दुईवटा भेट्यो, म त लकी रहेछु नि,
लकी नि त।
साथीहरूले भेटेन, मैले चाहिँ भेटेँ।
खानमा त लम्पते सुरती हो, लाउँ कि नलाउँ
अम्लिसोहरू छ यता,
यो त पुरै बस्ती नै हो नि।
जुजनी किराती।
यी सुभाष सर अम्लिसोहरू हाम्रो बाउबाजे पुर्खाहरूले रोपेर राखेको यहाँ
अम्लिसोहरू छ।
अम्लिसोहरू रहेछ है ल कुच्चोहरूमा।
अम्लिसो
आम्मा बाबा,
छ। ल है ल, हामी चाहिँ
लगभग लगभग धरानको नजिक नजिक आइपुगिसकेका छौँ।
लेकदेखि बेसीमा झरिसकेको अवस्था।
कत्रो कत्रो किरा पनि मलाई त।
रेल किरा, रेल किरा यत्रो लामो लामो
म त खै भुइँ हेर्नु भ्याएको छैन।
केपी शर्मा ओलीको रेल।
ओली बाख्रेल त यता आयो।
ल केही छ सुभाष सर भन्नलाई? भन्नलाई केही छ?
हेलो हेलो, नमस्कार सबैजनालाई।
माइक टेस्टिङ
हामीलाई भन्नाले धेरै कुराहरू छ तर भन्दै नभन्ने।
आज भन्दै भन्दैन हामी। यहाँनिर चाहिँ बस्ती छ थियो भन्ने कुरो यो अम्लिसोले पनि प्रमाणित गर्छ। अम्लिसो रोपेको।
यो मान्छेले नै रोपेको हो।
अब यहाँ बाँसघारी बाँस पनि आयो।
ए बाँस, ए हो त रहेछ त। आइयौ होइन हौ सेरे दाई, साह्रै रमाइलो गाउँ थिएछ नि एक समयमा यो पक्कै पनि।
अब यो हो त। अघि
काजु र दुध
माथि चाहिँ अलिकति अप्ठ्यारै बाटो थियो, हामी यतै कता बसौँ हौ सरहरू, यो शीतल ठाउँ क्या, लाइक
बस्नु बस्नु शीतल छ
होइन होला,
हामी बाटोमै बस्छौँ।
काजुहरू त छैन।
यहाँ हामीलाई बाँस चाहिन्छ, थोरै बाँस छ, हामी यतै कता बस्छौँ, बाँस भेटिहालिन्छ नि।
खै त केले काट्नु अनि?
आज चाहिँ यहाँसम्म चाहिँ मान्छे आउँछ कि क्या हो? बाटो अलिक राम्रो छ त।
होला सायद।
ए बाटो राम्रो छ, यो बाटो चाहिँ निकै मान्छे हिँड्दो रहेछ है।
ल है त,
हेलो हेलो हेलो,
विशाल दाई,
हजुर हजुर,
ए त्यो स्विट कर्न नि बोइल गरेर फ्राई गरिदिँदा हुँदैन?
ल
के भन्नु म,
विशेष हामी यहाँ खाजा खानलाई तयारी अवस्थामा छौँ। अब हामी खाजा खान्छौँ यो आगो फुकेर। आज फेरि पानी ततै पनि एक्स्ट्रै हुन्छ हाम्रो। बिजोग छ अवस्था यस्तो छ हाम्रो।
अवस्था नाजुक छ हौ तपाईँहरू ठिक छ?
यो सामान उयो पत्ताहरू चाहिँ टिपेर ल्याऊ त भाइ, उयो ठुल्ठुलो पत्ता क्या त्यो बस्नुलाई।
म त्यही जान्छु।
त्यता छैन हौ पत्ता, ऊ यहाँतिर जतै छ बाटो ऊ माथि त्यता छ कि क्या पत्ता? बाल्ने होइन काँचो बस्नुलाई।
ए यो दिनु न, खै चाकु, खै चाकु,
चाकु छ सुभाष सर, कहाँ छ चाकु?
चाकु किधर रे?
यहाँ छ मसँग मेरो प्यार
ल यस्तो छ। अब यहाँनिर आगो फुकेर ठ्याक्कै हामी के गर्छौँ भने खाजा पनि अब यहाँ स्पेसल छ क्या, यहाँ निकालौँ साथी हो।
म्यागी हो।
म्यागी म्यागी
एकछिन त्यो नखोलौँ न, पत्ता ल्याउँ न पहिला सर। पत्ता हो त्यहाँ छ ठुल्ठुलो पत्ता। आऊ खुट्टातिर छ कि के हो जुत्ता जुत्ता
आज भोलि जमाना कस्तो भो।
बल्दैन क्या, भिजेको छ।
बल्छ बल्छ कि भिज्नु त भिजेको हो कि तर पनि अब
अब हामी यहाँनिर चाहिँ बसेर खान्छौँ, के के खान्छौँ। आजको हाम्रो स्पेसल खानेकुरा साँगुरीगढी पथमार्ग हिँड्दाको खानेकुरा चाहिँ यति छ। काँक्रो यसरी, यो चाउचाउ चाहिँ यहाँनिर पानी
एउटा बिर्सिनु भयो नि दाइ तपाईँले,
के हो यो?
तातिँदैछ है।
एउटा आइटम बिर्सिनु भयो।
त्यो त्यस्तै हो सुभाष सर, त्यो भरे फास्ट उमा हुन्छ।
ए हो,
ल रेकर्ड छ नि,
देखिँदैन।
यस्तो छ। यो पानी चाहिँ चाउचाउको लागि यसरी तताएको छैन भाँडा, अब के गर्नु त भन्दा यो पऱ्यो,
भरेपछि आगो निभाएर जान्छौँ हामी।
त्यो त परिगयो नि, मऱ्यो क्या हो।
मर्दैन।
त्यति बेला तातियो, मस्तले तातियो।
अलिक तातेको छैन।
साह्रो तातेन भने फेरि हुँदैन रहेछ होइन हाम्रो एक्सपिरियन्स। ल यस्तो छ। आमामामा साथीभाइ हो, यो यसरी बस्न ल्याउँ भनेको थोरै ल्याएछ। ल
कहाँ थियो?
पिँडालुको पनि थियो त।
त्यसले त नबसौँ होला नि। यो त बिर्सेको आमै। ल आँप खाउँ साथी हो, ल आयो आँप।
पाए आप गए झटारो भनेको होइन। अब हामी
अब अलिक बुढापाका भनेको हामी नै हो, अलिक यङ भाइ चाहिँ अब उता काम गरेको जुकाले।
अघि भ्याइदियो नि हौ। तेरिका जुकाले भ्याउँदैछ हौ, अझै निकालौँ कि
होस्,
टोकोस्, यसको पनि कमाइ छैन होइन।
मिठो रहेछ, टेस्टी।
हो, यो चाहिँ 100% लोकल हो, बिना केमिकलको।
अघि जुका पनि यही हातले समातेको फेरि,
ठिक छ त, अर्ग्यानिक।
यत्रो भइसक्यो। ल
जुकालाई पनि डढाइदिएको हो।
जुका पऱ्यो
मूलघाटको आँप हो कि क्या त?
होला।
होला, मिठो।
कति मिठो यार
ल हामी यो ठ्याक्कै खाएर हिँड्यौँ है त। आमामा
यो फोहोर, यो फोहोर हामीले डस्टबिनमा लाउने नि फेरि होइन, यो फोहोर फेरि हामी डस्टबिनमा लाउने हो फेरि, हामी यहाँ जङ्गलमा छोड्दैनौँ।
छोड्दैनौ
हामी यो जङ्गलमा छोड्दैनौँ, यो डस्टबिनमा हामी लाउँछौँ तल सहरमा लगेर।
बाँस। अघि यहाँ चाहिँ अलिक राम्रो थिएछ नि बस्ने ठाउँ नि।
अब झन् तलतिर गएपछि झन् राम्रो आउँछ त, हेर्छ नि त।
ल यो चाहिँ हाम्रो सन्तोष लिम्बूको कमाल हो क्या।
अनि हेरेर के हाल्नु, फालेको पो हाल्नु भएन यो।
पाइप तल बिरुवा भिजाउनको लागि यहाँ माथिबाट पानीको जो हो कि को हो,
रेडियो बोक्नु भयो होइन?
रेडियो छ त।
हो त?
ल धरानको नराजा ए नजारा के भन्यो, जिब्रो पल्टेन है
नाराज
एक नजर तिमीले के हेर्यौ, लौ हे माया बसिगो,
बाटो चाहिँ। हो गो
जानी नजानी तिमीले के दियौ,
हावा अलिअलि आइपुग्यो हो।
यो मनै बदलियो। एक नजर तिमीले के हेर्यौ। आमा कति हल्का भयो है, अब
के चाहिँ हल्का भयो
हाम्रो जिउ नै हल्का भयो नि
खै, मेरो त गरम फिल भइरहेछ।
राइट,
लोड गरेपछि।
जिउ चिचिलाउनु थाल्यो
आया चिप्लिने सम्भावना ज्यादा छ।
खै के के छिर्यो छिर्यो।
यस्तो त छ अब हाम्रो जेस मेरो भाइलाई यार यहाँनिर जुत्ता बाँध्नु लाउनु पऱ्यो। ए भाइ कता गयो? अगाडि पो गइसकेछ।
के हो
हेर्नु न, लेस खुस्केर बिजोग भयो नि।
छ नि त।
खोयो छैन त नि।
बाँध्नु पऱ्यो नि त, त्यतिकै बाँध्दैन। जस मेरो भाइ माया गर्छ। यो अन the रेकर्डै हो। ल जाउँ। आज यस्तो छ, रमाइलो गर्दै ओह्रालोमा साँगुरी गढी पथमार्ग। अब पहिला चाहिँ ओ my God मार्गै मार्ग, अहिले चाहिँ पथमार्ग। यो चाहिँ यसरी अलिक सोखिन मान्छेहरूले मात्रै हिँड्ने बाटो बनाएको छ होइन सुभाष सर अहिले।
हजुर,
पहिला चाहिँ अब
दुःखले हिँड्नु पर्थ्यो, अहिले सौकले हिँड्छ मान्छे।
सौकले हिँड्नुपर्छ, जस्तै हामी जस्तो नि। अहिले हामी न भेरेटारदेखि भारी बोकेर तल झर्नुपर्ने छ न केही छ, सौक। यही बाटो अब सायद, तर माथि साँगुरी गढीमा ल्याइ पुऱ्याउनु त निकै लाग्छ हौ।
लाग्छ नि।
अहिले पनि निकै तलै पथमार्ग बनिँदैछ। अब यहाँ अगाडिको बाटो देखाउँदा चाहिँ फेरि यस्तो छ है, पुरै जङ्गलको बिचबिच। यहाँ तल त तर बाटो अलिक ठिकै छ है, अनि माथि त निकै झारी पलाएको अवस्था। सुभाष सर, ए पछाडि वन देवताले राखे कि भनेर नि।
हजुर, आउँदैछु, त्यहीसँगै आउँदैछु म।
ए
यहाँ बसेको पनि ठिकै हुन्छ त।
हो त नि। ए लो सुभाष सर बसौँ यहाँ एकछिन।
आहा, अन्त नि अघि
के हो दाना हौ यो?
खै के हो के हो त्यस्तो
ए उयो यो होइन तिउरी होइन, तिउरी त
बेल
के हो यो?
के हो त?
के हो के हो
के को दाना हो यो? ओखर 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 हो।
होइन,
खोइ छोड्नु त, यहाँ देखाउनु त।
ओखरै हो यो, ओखर हो क्या हो जस्तो लाग्यो।
ओखर कहाँ यस्तो हुन्छ?
ओखर हो त।
भित्र गेडा हुन्छ नि त।
त्यस्तोलाई ओखर भन्नु थाल्यो भने त अनि पाङ्रा चाहिँ के लगाउनु?
ए हो त,
के हो यो खाली छ त।
त्यो चेन बिग्रियो
हामी जाँदैछौँ।
ओखर भनेको आलु परेछ।
ए ल हामी ओह्रालोमा झर्दैछौँ साथी हो।
आलु बाटो जाँदा जाँदा सबै मेरो
खुट्टा काम्न थालिसकेको अवस्था, हिँड्ने बानी छैन
खुट्टा लाग्नु बुढी औँला उ भयो नि।
पुरै। खुट्टा चाहिँ
ओ यस, यस्ताको खोलो
मेरो चाहिँ खुट्टा कामिरहेछ है साथी हो, हिँड्ने बानी छैन।
हो र? ए
उफ गर्मी। तल बजारमा लाइन छैन भन्ने खबर आएछ, बत्ती लाइन मतलब बत्ती।
त्यसो भए त्यहीँनिर
ल हामी यो टावरमा पुग्न लागेको हो।
बसिरहेको छैन है तिनीहरू।
टावरमा पुग्न लाग्यौँ भने लगभग अब पथमार्ग जुन निर्माण गरिएको थियो सो क्षेत्रमा, सो ठाउँमा लगभग हामी पुग्न लागिसकेको छौँ।
ब्रान्डेड बनाएको।
रमाइलो छ जे होस्, तर फेरि पनि एउटा तपाईँहरूलाई सल्लाह सुझाव, बर्खा याममा विशेष तपाईँहरू नहिँडेकै उत्तम हुने रहेछ, निकै अप्ठ्यारो बाटो।
कचे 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 अल्फा बाबा पते
साथसाथै जुका हाम्रो सुभाष सरको खुट्टामा त ब्लडै निकालिदिएछ होइन।
हो।
ठिक छ, यो नराम्रो अर्को तिनवटा सिरायो रहेछ।
ऊ अर्को पनि छ कि क्या?
ए ल ठुलै रहेछ।
ल यसलाई व्यवस्था गर्नुपर्छ।
ल जुकाले पनि दुःख दिने अवस्था
Papa 3 Papa 1 Roger Roger backup backup.
हो। ल हौ, पथमार्ग पो आइपुगिएछ त। हामी त हेर्दा हेर्दै पथमार्ग यतापट्टि हो बाटो, भेराटार जाने बाटो, पथमार्ग सुरु। हामी
लौ न
लगभग श्रम संस्कृति पार्कमा पुग्नै लागेको अवस्था छ। अलिक तल बसौँ है साथी हो।
जुत्ता चाहिँ म बोकिहाल्नु
ल
तर मैले माथि
पथमार्ग निर्माण यहाँसम्म त खासै मान्छेहरू पनि आइपुग्नुहुन्न जस्तो लाग्यो। ल यो चाहिँ कसको काम हो नि, यस्तो जुत्ता झुन्डाइरहेको छ। Oh my God, it's very bad habit. सायद जुत्ता फाट्यो होला अनि यहाँनिर जुत्ता झुन्डाको अवस्था थाहा छौँ। यहाँ साथीहरूले जुका लगेर जाँदैछन् तल रिसर्च गर्नलाई।
ए टोक्ने जुका यही है। ल अब यसले कहाँ लगेर टोक्दो रहेछ यो?
ए मसँग चाहिँ माकुराको जालो।
ए यहाँ सुरु भयो, ऊ यहाँ सुरु भयो।
आधी उधी त खाएकै छ क्या भित्र तपाईँको।
ए मसँग चाहिँ माकुराको जालो छ है, रिसर्च गर्नुलाई।
आनन्द रहेछ। जस हामी आज साँगुरीगढीदेखि धरान श्रम संस्कृति पार्कसम्मको यात्रामा छौँ। हामी यो पथमार्ग निर्माण ठाउँमा आइपुगिसकेका छौँ। अब यहाँदेखि चाहिँ तल आरा धरान परिसरसम्म नै यसरी पथमार्ग निर्माण गरिएको छ। हाम्रो बाउबाजे पुर्खाहरू हिँड्ने बाटो
ल फाइनली।
पसिन पसिन पुरै भइयो। भाइ ठिक छ नि खबर?
ठिक छ दाइ।
खुट्टा कामेको छैन?
खुट्टा औँला दुख्दैछ दाइ, बुढी औँला।
ए खुट्टा चाहिँ कामेको छैन।
खुट्टा कामेको छैन।
मेरो चाहिँ अलिकति अब बुढेसकाल पनि लागेको होला
कसलाई हौ?
मलाई,
ए दाइले त लाग्यो नि।
अलिक खुट्टा यसो यसो हल्लिँदैछ। त्यो हुनु त हल्लेको त होइन होला, यसो जुका देखेर नि त्यो जुका जस्तै खुट्टा पनि डान्स गरे हो।
परिरहे।
कस्तो राम्रो बनाएछ यहाँ त हाम्रो मित्रहरूले पथमार्ग
जुका।
गरेको। हरियो वन नेपालको धन। बहुत गर्मी, हाई टेन्सन लाइन वितरण केन्द्र अथवा पोल भनौँ न, वितरण केन्द्रभन्दा अलिकति असहज होला। यो बत्ती अस्तिको साल चाहिँ यहाँ तलसम्म थियो, निकै गजबले निर्माण गर्नुभएको छ। साथै सयपत्री फुल फुलै फुल रोपिएको थियो। ल, पथमार्गको अवस्था। अघिल्लो साल यहाँनिर दुई साइडमा सयपत्री फुल ढकमक्क फुलेको थियो भने अहिले यो साल चाहिँ वनमारा घारी देखिरहेछौँ। पक्कै पनि यो ठाउँ भनेको विशेष वनमारा घारी नै वनमारा घारी हुने गर्दछ र दसैँको ठ्याक्कै दसैँ तिहारको मुखमै यहाँनिर चाहिँ हाम्रा दिदीबहिनीहरूले निकै मजाले सयपत्री फुलहरू फुलाउनु भएको थियो। सयपत्री फुलको बिरुवाहरू हामी देख्न सक्छौँ। पक्कै पनि अघि पनि भनिसकेको छु, तपाईँहरू यदि यो पथमार्ग हुँदै साँगुरी गढीबाट झर्दै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने पक्कै पनि नजानु होला। अहिले अलिकति बाटो खराबै छ। ल, पथमार्ग हामी लगभग श्रम संस्कृति पार्क एरियामा प्रवेश गरिसकेको अवस्था छ। यस्तो छ यहाँको अवस्था। यतापट्टि पुरै जङ्गल बनिसकेको छ। यता हाम्रो रमेश काजी राईज्यूको गार्डन, उहाँले विशेष यहाँनिर बिरुवाहरू रोप्नु भएको छ। जङ्गलै भइसकेको छ। हो, गजबको यहाँ बाफ्रे बाफ, बट मुनि मुनि फाड्ने अवस्था। निकै ठुल्ठुलो बिरुवाहरू। रमेश काजी राईज्यू उहाँको यो गार्डन। हामी ठ्याक्कै उँधो झर्दैछौँ। यहाँ बिरुवाहरू, यो पथमार्ग पानी पर्ला कि जस्तो हामी यहाँनिर वेदर देखिरहेछौँ। अँध्यारो अँध्यारो। यहाँ चाहिँ पुरै फाड्ने बेला भएछ। यो श्रम संस्कृति एरिया। यहाँ तल यो गहिरो देखिरहनु भएको छ। यहाँसम्म चाहिँ तपाईँहरू फुल्ली सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। यो बिरुवा भिजाउनको लागि राखिएको यो पाइप हो। बिरुवाहरू देखिरहनु भएको छ। केही मजाले हुर्केको छ यो ठाउँमा पनि। हो ल, सयपत्री फुलको बिरुवाहरू, कटहरको बोट, अभोकाडो, यहाँनिर चाहिँ अम्बक गजबले फलेको छ। यो चाहिँ लोकल अम्बक। यतापट्टि सयपत्री फुलको बिरुवा, यसपालि पनि यो पथमार्गमा सयपत्री फुल ढकमक्क फुलेको हामी पक्कै पनि देख्न सक्छौँ। गर्मी यहाँदेखि तल चिटिक्कको गार्डन, आँपहरू, यता बस्ने ठाउँ थियो, माथि चढ्ने पक्के छ। श्रम संस्कृति पथमार्ग यस्तो छ। बिरुवाहरू गजबले हुर्किया छ यहाँनिर चाहिँ। अबको केही सालपछि चाहिँ पक्कै पनि यहाँनिर विभिन्न किसिमका फलफुलहरू पक्कै खान पाइनेछ। बाटैभरि अम्बकले स्वागत गरेको छ हामीलाई। लोकल, आहा ल अम्बक चाहिँ धेरै फलेछ नि। लोकल ब्रोइलर। ए त अमिलो पनि एउटा दुईवटा फल्या रहेछ नि।
निबुवा निबुवा यो
निबुवा निबुवा ल दाना, यो रुद्राक्षको बोट त ठुलो भएछ। यस्तो छ यता श्रम संस्कृति पार्क। यो माथिल्लो भेगमा हामी अहिले सिसी क्यामेराको निगरानीमा पनि छौँ। पानी आएको हो, ल पानी पर्न सुरु।
हो।
कुनै बेला यो ठाउँ बगर साथै यहाँनिर यतापट्टि बनमारा घारी थियो भने अहिले यो बिरुवा घारी बनिएको छ। यतापट्टि यो चाहिँ सर्दु खोला पानी बगिरहेको हामी देख्न सक्छौँ। यतापट्टि ड्रागन फ्रुट रोपिएको थियो, सबै खोलाले बगाएको अवस्था। धरानीहरूले यही हो खानेपानी मुहान क्षेत्र। ड्रागन फ्रुट एउटा एउटा देख्न सक्छौँ हामी। यो माथिल्लो भेग को भिडियो यहाँको अपडेट नदिएको तपाईँहरूलाई निकै लामो समय भएको थियो। आज फाइनल्ली
पानी टल्क्यो त यताबाट।
यहाँको अपडेट पनि दिने मौका पाएछु। यस्तो छ, पानी सुरु। ओहो,
कहाँ अगाडि छ?
ऊ पर छ, यता पर जाऊ तिमी।
कहाँबाट?
ल पानी पर्यो। यहाँनिर चाहिँ ओत लाग्ने ठाउँ छ। बिरुवा यसपालि अम्बक चाहिँ कति खाने। ए यो त के भएछ, ए रोग लागेछ यसमा चाहिँ।
मऱ्यो
अम्बक कति खाने तपाईँहरू।
फेरि बिरुवा
श्रम संस्कृति पार्कमा अम्बक लटरम्म फल्या छ, आउनुहोला। यो चाहिँ अब नयाँ टेक्निकको यो ढुङ्गा रखाइ हेर, हामी यहाँ त साथीले स्वागत गरिरहेछ। ल यता अम्बक त कति हो कति बेच्यो भने कति 15-20 हजारको इन्कम त होला कि क्या हो।
धेरै उठ्छ नि, टन्नै छ जताततै अम्बकै अम्बक छ।
यसपालि अम्बकको सिजन रहेछ, अर्को साल पक्कै पनि अम्बक फल्दैन होला, आँप होला अर्को साल। एक सिजन फल्छ, अर्को सिजन फल्दैन अरे नि त हो।
त्यस्तै सुनेको हामीले पनि।
तर यो पथमार्ग त चिप्लो भएछ यार, टाउको फुट्छ क्या हो, लेउ पलाएछ।
ए
ट्राई यहाँ नआएको त धेरै भएछ नि त, हेरौँ त बिरुवाहरू त।
कत्रो कत्रो ठुलो भइसक्यो हो।
ल यहाँ आँपको बोट हेरौँ न त अम्बक। तर अम्बक यो चाहिँ के नसप्रेको हो? ल
यो चाहिँ विरोधीहरूले
विरोध भएको
आमामा लु यता हेरौँ, बाफ्रे बाफ,
विरोधीहरूले
तलतिर त साह्रो मजाले फलेको छ हौ अम्बकहरू पनि। ल पौलो फेरेको अवस्था। यो उतापट्टिको भिर
घरि घरि
वर्षै पछि पहिरो झरिरहेको अवस्था छ। यो चाहिँ के हो यस्तो बच्चाको लुगा यहाँनिर छोडिएछ नि,
यसको
झरेछ बच्चाको। हामी अहिले असार पनि हामी अन्तिममा छौँ नि, भनेपछि यसपालि पानी अलिक कमै परिरहेछ हो।
कमै परेको।
यो खोलाहरू
अब एक चरण
अम्बक
यहाँ थियो छैन, यहाँ बारुलाहरू थियो क्या, मैले यस्तो तोकेको छ, त्यसरी घेर घेर पारेको त ए सबै खोपी आएर कहाँ
अम्बकै अम्बकको जता त्यतै अम्बकै अम्बक।
अनि यहाँ उता छैन
जति पनि मेरो भिडियो हेरिरहनु हुने सम्पूर्ण मित्रहरू अथवा मामाहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
गाडीले लग्यो।
सायद पक्कै पनि मनोरञ्जन लिनुभयो होला। तपाईँहरू कतिपय त यो बाटो भारी बोकेर हिँड्नु नै भयो होला। पानी ल यसरी पर्यटकहरू घुमघाम
कहाँ पुगेर छ?
माथिदेखि हिँड्दै झरेको
कहाँ चिउरी बस
साँगुरी गढी
चक्री गढीमा। ल ल अन्त
घुम्नु आउनुभयो। ल है ल, उतापट्टि निशाने ट्याङ्की र निशाने खोला अस्तिको सालको बाढीले पानी यो पाइपको चाहिँ यतापट्टि यो ट्याङ्कीमा कलेक्सन हुन्छ, यहाँ फिल्टर, त्यहाँदेखि तल सप्लाई हुन्छ फुस्रे ट्याङ्कीमा। श्रम पार्कको आराधना परिसरमा पर्यटकहरू यस्तो छ भिडभाड, पानी भर्खर परेर रहेको अवस्था। टिकटक के छ हौ खबर? यता टिकटक यता गोर्खा चौतारी।
Safe landing in Dharan.
ल लुङ्गा यता बाटो हो, हामी लुहारा धरान जाने बाटो पनि बन्नेछ।
हजुर हजुर।
ल खुकुरी यो फिनिसिङ हुँदै रहेछ। आजको निकै लामो यात्रा पश्चात हामी श्रम संस्कृति पार्क आइपुगेका छौँ।
यहाँनिर।
ल यता पालै पालो फोटो।
आएर किन्छ त
ल आज विशेष निकै लामो यात्रा थियो, निकै लामो भिडियो थियो, पक्कै पनि तपाईँहरूलाई अल्छी लागेन होला भन्ने कुरो। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने
यहाँनिर फोटो खिच्यौ अनि तिमीले त्यसपछि अनि म पनि खिचेँ अनि यो बोकिदेऊ न भने
अवश्य पनि मेरो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला।
यो हामी कहाँ हिँडेको? कता हिँडेको भन त?
श्रम संस्कृति पार्क आजको यात्रा